हेलो, हाई, नमस्ते। अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई भान्टा र आलुको ग्रेभी बनाएर देखाउँदैछु र यसलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। भान्टा, आलु, लसुनको पात, खुर्सानी, धनियाँको पात, प्याज र गोलभेडा। त्यसै गरी हामीलाई मेथी, स्वादअनुसार नुन, बेसार र जिरा धनियाँ पाउडर पनि चाहिन्छ। ल सुरु गरौँ है त। हामी तेलमा मेथी हाल्छौँ, हामी प्याज हाल्छौँ, हामी खुर्सानी पनि हाल्छौँ। त्यसै गरी आलु हाल्ने, अब बेसार हाल्ने, र यसलाई छोपिदिने। हामीले यसरी 5 मिनटसम्म छोपेर आलुलाई पकाउनुपर्छ। 5 मिनट भइसक्यो, आलु पनि राम्रोसँग फ्राई भइसकेको छ। अब हामी यसमा लसुनको पात हाल्छौँ। लसुनको पात हालेको 1 मिनट भएपछि हामी यसमा भान्टा हाल्छौँ। त्यसै गरी स्वादअनुसार नुन हाल्ने। हामीले चाहिँ 2 चम्चा नुन हाल्यौँ। नुन हालिसकेपछि हामीले एकछिन यसलाई छोपेर पकाउनुपर्छ। हामीले छोपेर पकाएको 2 मिनट भइसकेको छ। हामी यसमा गोलभेडा हाल्छौँ। त्यसै गरी जिरा धनियाँको पाउडर, हामीले यसलाई फेरि 2 मिनट छोपेर पकाउनुपर्छ। 2 मिनट भइसकेको छ। हामीले यसलाई चलाएर हेर्छौँ। हामीले यसलाई फेरि 2 मिनटसम्म छोपेर पकाउनुपर्छ। 2 मिनटपछि आलु र भान्टा राम्रोसँग गलिसकेको छ। अब ग्रेभीको लागि हामीले यसमा थोरै पानी हाल्छौँ। र 5 देखि 7 मिनटसम्म छोपेर पकाउँछौँ। 7 मिनट भइसकेको छ। हाम्रो आलु र भान्टाको तरकारी पनि रेडी भइसकेको छ। हामी यसरी धनियाँ पनि हाल्दैछौँ। अब ग्यास अफ गर्ने। ल हेर्नुहोस् त, हाम्रो आलु र भान्टाको ग्रेभी एकदमै पर्फेक्ट देखिरहेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाई।